स्वागत छ तपाईहरुलाई आजको विशेष सामग्रीमा र आज म तपाईहरुको लागि निम्न माध्यमिक तहको प्रथम पत्रमा सोधिएका वस्तुगत प्रश्न उत्तर र त्यसको सही आन्सर लिएर आएको छु र तपाईले कतिवटा प्रश्नको सही आन्सर मिलाउनु भएको छ तपाईले चेक गर्न सक्नुहुन्छ। र मसँग भएको सेट ए छ र पहिलो चाहिँ प्रश्न छ, नेपालसँग विक्रम सम्वत 2007 सालभन्दा पहिले द्वैत सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ फ्रान्स हो है, सजिलो छ। यो चाहिँ कुन हो? फ्रान्स हो। त्यसै गरेर दोस्रो चाहिँ प्रश्न छ, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशेषीकृत संस्था होइन भनेको छ। युएनको विशेषीकृत संस्था कुन होइन भनेको छ। यो सजिलो छ, यो अन्तर्राष्ट्रिय अदालत भन्ने होइन है, यो इजी छ। अन्तर्राष्ट्रिय अदालत चाहिँ यो युएनको विशेषीकृत संस्था चाहिँ होइन। त्यसै गरी तेस्रो नम्बरमा छ, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अत्यन्तै सजिलो प्रश्न छ, यो म्यारियाना ट्रेन्च हो होइन, यो चाहिँ म्यारियाना ट्रेन्च। प्रश्न 4 मा छ, कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ? पेनिन्सुला अफ पेनिन्सुला, मैले मेरो भिडियोमा पनि हालेको थिएँ। यो युरोप महादेशलाई यो चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। भने प्रश्न 5 मा सौर्यमण्डलका ग्रहहरूलाई भित्री सौर्यमण्डल र बाहिरी सौर्यमण्डलमा विभाजन गरिएको छ, त्यसमध्ये कुन ग्रह भित्री सौर्यमण्डल पर्छ, इनर प्लानेट कुन पर्छ भनेको यहाँ यो चाहिँ मङ्गलमा हो है, मङ्गल ग्रह हो यो, सही आन्सर मङ्गल हो, मार्स भने। प्रश्न 6 मा छ, Microsoft Excel is not used for, के को लागि माइक्रोसफ्ट एक्सेल प्रयोग गरिँदैन? यो बीको वर्ड प्रोसेसिङको लागि प्रयोग गरिँदैन है, वर्ड प्रोसेसिङको लागि वर्डै प्रयोग गरिन्छ, एक्सेल प्रयोग गरिँदैन। प्रश्न 7 मा नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी सजिलो छ, लाङटाङ भइहाल्यो होइन, लामो चाहिँ खुम्बु हो भने ठुलो चाहिँ लाङटाङ हो। प्रश्न 8 मा नेपालको प्रसिद्ध कालीगण्डकी नदीको उद्गम स्थल तलका मध्ये कुन चाहिँ यो भनेको छ। यो चाहिँ दामोदर कुण्ड हो, तपाईँलाई पक्कै थाहा होला दामोदर कुण्ड। भने प्रश्न नम्बर 9 मा विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको कालापत्थर क्षेत्रमा मिति 2066 मङ्सिर 18 गते बसेको मन्त्री परिषदको बैठक कुन विषयमा केन्द्रित थियो? यो चाहिँ खास गरी यो वातावरण संरक्षणमा हो होइन, यो विपद व्यवस्थापनमा होइन, विपद आउन सक्छ, हिमालहरू पग्लिन सक्छन् भन्ने कुरा हो, खतरा हो, त्यस कारणले वातावरण संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिनका लागि हो। अनि प्रश्न नम्बर 10 मा पूर्वीय दर्शन अनुसार, सरी यो 9 मा 10 मा पूर्वीय दर्शन अनुसार आयुर्वेद उपचारका पद्धतिका प्रणेता को हुन्? यो धन्वन्तरी, सजिलो छ, आयुर्वेदका पिता चाहिँ धन्वन्तरी भनिन्छ प्रणेतालाई भने। प्रश्न 11 मा सन् 2023 मा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार सबैभन्दा खुसी मुलुकको सूचीमा फिनल्यान्ड छ प्रथममा, यो गोरखापत्रमा पनि आएको थियो चाहिँ। भने यो चाहिँ नेपाल कतिमा पर्छ? नेपाल चाहिँ 78मा पर्छ है। नेपाल यो चाहिँ वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल 78औं स्थानमा पर्छ। प्रश्न 12, तल दिएका संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिखर आरक्ष हो भनेको छ। यो ढोरपाटन हो, यो तपाईँलाई पक्कै थाहा छ, सजिलो प्रश्न रहेछ। अर्को चाहिँ मा जाउँ हामी। त्यसै गरेर अब यो चाहिँ प्रश्न 13 मा हालसम्म विश्व सम्पदा सूचीमा सूचीकृत नभएको नेपालको सम्पदा तलका मध्ये कुन हो भनेको छ। यो सम्पदा अहिलेसम्म यो सूचीकृत नभएको गोर्खा दरबार क्षेत्र चाहिँ हो। यो चाहिँ विश्व सम्पदा सूचीमा यो सूचीकृत भएको छैन गोर्खा दरबार क्षेत्र। 13 को आन्सर गोर्खा दरबार क्षेत्र हो भने 14 मा which of the following tools is used by teachers to share thoughts, ideas and experiences। यो सजिलो ब्लग हो यो हैन, टिचरले आफ्नो आइडियाहरू सेयर गर्ने ठाउँ ब्लग भन्छ यसलाई है। प्रश्न 15 मा हेरौँ, सन् 2022 को युनेस्को शान्ति पुरस्कार कसलाई प्रदान गरियो? एन्जेला मार्क यो चाहिँ हैन। प्रश्न 17 मा विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 15 ले नसमेटेको तर शिक्षा क्षेत्र 2078 87 ले समेटेको सुधारको क्षेत्र तलका मध्ये कुन? यो शिक्षा क्षेत्र योजना SESP USP भनेको छ, यो चाहिँ उत्थानशीलता भन्ने हो। तपाईँले ख्याल गर्नु उत्थानशीलता। प्रश्न नम्बर 18, शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन हो, यो त वृद्धि हो, सजिलो छ वृद्धि। प्रश्न नम्बर 19 मा सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिवर्तन हो। यो चाहिँ गेटको हो। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिवर्तन नै सिकायो भन्ने चाहिँ यो परिभाषा गेटको हो, गेट्सको। प्रश्न 20 मा तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? यो चाहिँ हेर्नु त, अप्सनहरू दिएको छ यहाँ। यो चाहिँ सबै स्थान विशेषमा प्राय एउटै हुन्छ भन्ने चाहिँ होइन हैन, वृद्धि चाहिँ फरक फरक हुनसक्छ। कोही स्थानमा बस्ने कोही ठाउँका बालबच्चाहरूको छिटो वृद्धि होला, कसैमा ढिलो वृद्धि होला होइन। अब त्यो विभिन्न कारणले वृद्धिमा असर पार्न सक्छ। त्यस कारणले यो सबै स्थान विशेषमा प्राय एउटै हुन्छ भन्ने चाहिँ होइन।
है, यो वृद्धिको परिभाषा अब विशेषता होइन। प्रश्न 21मा तपाईँले घोडालाई पानी भएको ठाउँसम्म लैजान सक्नुहुन्छ तर उसलाई पानी पिलाउन सक्नुहुन्न, यो भनाइ तलका मध्ये सिकाइको कुन पक्षसँग मिल्छ? यसमा खास गरी यो सिकाइको लागि जागरुकता हुनुपर्छ, प्राणी जागरुक हुनुपर्छ, आफै एक्टिभ हुनुपर्छ भन्ने कुरालाई बुझाउँछ। यो चाहिँ यो सिकाइलाई जागरुकता हो। प्रश्न 22मा सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? चाहिँ हेराइ र मुस्कुराहट भनेपछि यो सकारात्मक अशाब्दिक पुनर्बल हो। यो बीको सकारात्मक अशाब्दिक पुनर्बल। प्रश्न नम्बर 23 भनौँ, मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा नपर्ने तलका मध्ये कुन नियम हो? सजिलो छ यो, मैले बारम्बार भिडियोमा राखेको थिएँ। यो बहुप्रतिक्रियाको नियम चाहिँ पर्दैन होइन। यो तत्परताको नियम, प्रभावको नियम र अभ्यासको नियम तिनवटा नियम छन् उसका सिकाइको प्राथमिक नियममा, र बहुप्रतिक्रियाको नियम भनेको यो गौण नियम अन्तर्गत पर्छ। यो चाहिँ बीको चाहिँ बहुप्रतिक्रियाको नियम भन्ने चाहिँ पर्दैन प्राथमिक नियममा। प्रश्न 24मा उद्दीपक र प्रतिक्रियाको सहचर्यबाट हुने सिकाइलाई के भनिन्छ? यो लर्निङ बाई एसोसिएसन हो, यो होइन, लर्निङ बाई एसोसिएसन। प्रश्न 25, what is Google Classroom? यो गुगल क्लासरुम भनेको वेब बेस्ड लर्निङ प्लेटफर्म हो होइन। यो वेब बेस्ड लर्निङ प्लेटफर्म, यसलाई हामीले के भन्छौँ? वेब बेस्ड लर्निङ प्लेटफर्म हो। प्रश्न 26, समालोचनात्मक सोचाइ र समस्या समाधान सिप अन्तर्गत नपर्ने सिप तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो समालोचनात्मक र उसमा पनि चाहिँ प्रभावकारी तर्क गर्ने भन्ने चाहिँ पर्दैन। यसमा प्रभावकारी तर्क गर्ने चाहिँ यो समालोचनात्मक र सोचाइ र समस्या समाधान दुईटैमा पर्दैन। अब चाहिँ अर्को प्रश्न हेरौँ। प्रश्न 27मा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? यो चाहिँ पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह, यो चाहिँ दुईटा चाहिँ हो। यो पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह हो भने। प्रश्न 28मा तलका मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ? यो चाहिँ सहभागितामूलक परियोजना कार्य हुनुपर्छ, किनकि यो परियोजना कार्य भनेको यो अलिकति अप्रत्यक्ष रूपमा सिक्ने हो, यो विधि हो यो होइन। जुन अरू चाहिँ भन्दा यो चाहिँ यसमा अलिकति छ। प्रश्न 29मा शिक्षण सिकाइ क्रियाकलापमा बैंकिङ अवधारणा, ब्याङ्किङ कन्सेप्ट अनुसार शिक्षण उपयुक्त हुन्न भन्ने वकालत गर्ने व्यक्ति को हुन्? यो चाहिँ पाउलो फ्रेरे है, पाउलो फ्रेरे हुनुहुने। प्रश्न नम्बर 30मा तलका मध्ये कुन चाहिँ निर्मात्मक मूल्याङ्कनको विशेषता हो भनेको छ। यो चाहिँ निर्मात्मक मूल्याङ्कनको विशेषता भनेको सिकाइमा सुधार गर्नु हो, सजिलो छ यो, सिकाइमा सुधार गर्नु नै यसको विशेषताभित्र पर्छ भने। यो चाहिँ प्रश्न 31मा प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ भनेको छ। यो चाहिँ प्रयोग गर, यो मूल्याङ्कन र प्रयोगमध्ये यो प्रयोग गर, प्रयोग नै सँगसँग अलिक बढी यो झुकाव छ। प्रश्न 32मा कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधिसहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएका मध्ये कुन चाहिँ हो भनेको छ। यो चाहिँ आधुनिक कक्षा कोठा व्यवस्थापन हो है। यो चाहिँ विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना प्रविधि भनेको कारणले गर्दाखेरि पनि यो आधुनिक कक्षा कोठा भन्नुपर्छ। प्रश्न 33मा शिक्षा नियमावलीले आधारभूत कक्षा 6 देखि 8देखि नै योग्यता 6 देखि 8देखि नै योग्यता पुगेका विषयका शिक्षकको व्यवस्था गर्नुले कुन प्रकारको शिक्षणलाई अवलम्बन गर्न खोजिएको बुझिन्छ? विषयगत शिक्षण हो, विषय शिक्षण होइन, यो चाहिँ विषय शिक्षण हो भने। प्रश्न 34मा शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई यो चाहिँ इन्डक्सन ट्रेनिङ, अभिमुखीकरण तालिम भनिन्छ। यस कारण यसलाई यो सीको इन्डक्सन ट्रेनिङ भन्नुपर्छ। प्रश्न 35मा आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यो चाहिँ आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी यो चाहिँ यो निरन्तर सिकाइ र पेसागत विकासमा पर्छ। आफैले विश्लेषण गर्ने भनेको कारणले यो निरन्तर सिकाइ र पेसागत विकास हुन्छ भने। प्रश्न 36को चाहिँ what is ChatGPT? यो च्याट जिपिटी भनेको अहिले एकदमै पपुलर छ, मैले मेरो भिडियोमा राखेको थिएँ। यो एआई आर्टिफिसियल इन्टेलिजेन्स च्याटबट हो, मैले मेरो अघिल्ला भिडियोमा यो प्रश्न हालेको थिएँ। आर्टिफिसियल इन्टेलिजेन्स च्याटबट हो है यो च्याट जिपिटी भनेको। प्रश्न 37मा नेपालको परराष्ट्र नीति आधारित छ, यो पञ्चशीलमा आधारित छ, पञ्चशील हो। प्रश्न 38मा शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँछ? यो चाहिँ अध्यापन मार्गदर्शन हो, यो अध्यापन मार्गदर्शन, शिक्षक निर्देशिका टिचर्स गाइड भनेको अध्यापन मार्गदर्शन हो भने। चालु पञ्चवर्षीय योजना आर्थिक वर्ष 76-77 80-81 को अन्त्यसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल जनसङ्ख्या कति प्रतिशत रहने अपेक्षा गरिएको छ?
भनेको छ। यो चाहिँ हो 9.5% है, यो बीको 9.5% हो। त्यसै गरेर प्रश्न नम्बर 40 हेरौँ। Which is the best way to set secure password in email? मैले बारम्बार भिडियोमा राखेको थिएँ यस्ता प्रश्नहरू। यसमा युज विथ लेटर्स, लेटर्स हुनुपर्छ, नम्बर्स हुनुपर्छ, सिम्बल हुनुपर्छ। यदि सेक्योर पासवर्ड बनाउने हो भने नम्बर पनि हुन्छ, लेटर हुन्छ, नम्बर हुन्छ र सिम्बल हुन्छ। प्रश्न 41मा शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय तलको मध्ये कुन हो? यो चाहिँ अलिक झुक्काउने क्वेसन छ। यो प्रत्येक व्यक्तिलाई, यो चाहिँ प्रत्येक बालबालिकालाई निःशुल्क उच्च शिक्षा पाउने हक भन्ने चाहिँ यो छैन है। यो महिलालाई निःशुल्क शिक्षा सकारात्मक भन्ने महिलाको हकसँग सम्बन्धित छ। यसले मौलिक हक भनेको छ, त्यस कारणले धारा 31सँग नझुक्किनु होला। यो भनेको प्रत्येक बालबालिकालाई निःशुल्क उच्च शिक्षा पाउने हक भन्ने चाहिँ यो छैन है, यो प्रत्येक बालबालिका भनेको छैन। प्रश्न 42, शैक्षिक गुठीको आय व्ययको लेखा कोबाट लेखा परीक्षण गराउनु पर्ने हुन्छ? यो शिक्षा ऐनसँग सम्बन्धित प्रश्न हो। यो मान्यता प्राप्त लेखा परीक्षकबाट हो, मान्यता प्राप्त लेखा परीक्षकबाट। प्रश्न 43, शिक्षकलाई नैसियत दिने वा दुई तलब वृद्धि रोक्काको निर्णय गर्ने अधिकार कसलाई दिएको छ? यो चाहिँ प्रलाई हो, प्रधानाध्यापकलाई नै हो यो यस्तो खालको अधिकार। प्रश्न 44मा विद्यालयका प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने प्रावधान छ? यो स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हुन्छ। यसमा स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हुन्छ। प्रश्न 45, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम, कर्तव्य, अधिकार र अधिकार अन्तर्गत पर्छ भनेको चाहिँ स्थानीय तहमा पर्छ। यो विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन चाहिँ स्थानीय तह हो। अनि प्रश्न 46मा दिएको शब्द अर्थलीको विपरीत शब्द छ, विपरीत अपोजिट मिनिङ स्पिरिचुअल हुन्छ है। अर्थली भनेको एउटा मेटेरियलसँग फिजिकल भन्ने बुझिन्छ यसको अर्थ होइन, फिजिकल्ली भन्ने भने जस्तै स्पिरिचुअल हुन्छ, अर्थलीको स्पिरिचुअल आध्यात्मिक हुन्छ, यो सांसारिक यो आध्यात्मिक है। प्रश्न 47मा अस्तव्यस्त अक्षर यो RATORPलाई व्यवस्थित रूपमा ल्याई अर्थपूर्ण शब्द बनाउनुहोस्, त्यसपछि तल दिएका विकल्पहरूमध्ये कुन समूह पर्छ पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ प्यारोट भन्छ यसमा होइन, PARROT parrot भन्छ। यो चाहिँ चराचुरुङ्गीमा पर्छ, सीको चराचुरुङ्गी भन्नेमा पर्छ। प्रश्न 48मा 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा बाख्राहरू रहेछन् भने त्यहाँ रहेका भेडाहरूको सङ्ख्या कति होला भनेको छ। यो 70.37% हुन्छ। प्रश्न 49मा यदि मेच्योरलाई अङ्कमा 314652 भने कोड गरिएमा यङको कोड के होला भनेको छ। यहाँ चाहिँ यो वाइलाई हेर्नु पर्यो, यो पहिलोको 90687 90687 हुन्छ है, 90687। र अन्तिम प्रश्न छ, प्रश्न चिन्ह रहेको खाली कोठामा कुन अङ्क ठिक हुन्छ त्यसको विकल्पहरू दिएको छ यहाँ। यसमा चाहिँ 17 मिल्छ है।